नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम लोकसेली। लोकसेलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपाराकी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि प्राविधिक मित्र जानुका श्रेष्ठको साथमा तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी, सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुनलाई उपस्थित भइसकेको छु। बिहानी पखको समय रहेको छ। कतिपय कतिपय साथीहरू खानाको मिठा धुनसँगै बोलिरहनु भएका छन् होला अनि ती गाउँ बेसी मेलापात लेक बेसी गर्दै हुनुहुन्छ होला। ती गाउँघरतिर, गाउँको भिडपाखातिर हामी गुन्जयमान हुने गर्दछौँ। तपाईँले रेडियो सेटलाई ठुलो बनाएर बजाइरहनु भएका छन् होला र कतिपय साथीहरूले बिहान बिहान पखको मेलापात अनि आफ्नै कामधन्दा व्यवसाय सकाएर यति बेला खाना खाँदै हुनुहुन्छ होला र दिउँसो के गर्ने होला, कसो गर्ने होला भनेर पनि सोचमा रहिरहनु भएका छन् होला। त्यसै गरी हामीलाई स्कुल पढ्ने अनि त्यसै गरी अफिसमा काम गर्ने श्रोता मनहरूले सुन्न पाउनु भएको छैन होला, होइन? अफिस टाइम पनि सुरु भइसकेको छ। कलेज पढ्ने श्रोता मनहरूले त कलेजबाट निस्कँदै, होइन, मोबाइलमा इयरफोन लाउँदै मजाले सुनिरहनु भएका छन् होला। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सिन्धुली अनि सिन्धुपाल्चोक, त्यसै गरी काभ्रे, उदयपुर लगायत सोलुखुम्बुको विभिन्न गाउँ बस्ती क्षेत्रहरूमा हामी सुन्ने गर्दछौँ, बज्ने गर्दछौँ, गुन्जायमान हुने गर्दछौँ रेडियो सेटबाट भने। त्यसै गरी हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत चाहिँ www.hazurkoradio.org.np लगइन गरेर सँगसँगै हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसन है, मोबाइलको एप्लिकेसनबाट पनि एकैसाथ सुनिरहनु भएको छ, मोबाइल रेडियोको मोबाइलको एप्लिकेसनबाट। त्यसै गरी तपाईँले हामीलाई फेसबुक अडियो लाइभमा पनि सुन्ने प्रयासमा छौँ। हामी अडियो लाइभमा पनि जोड्ने प्रयासमा छु। तपाईँले अडियो लाइभ पनि सुन्न सक्नुहुनेछ आजको श्रृङ्खलामा भन्छु। र तपाईँले आजको श्रृङ्खलामा फोन गर्न सक्नुहुनेछ। आज हामी नयाँ नयाँ श्रोता मनहरूसँग कुराकानी गर्नेछौँ। योभन्दा अगाडिको सातामा फोन गर्ने श्रोता मनहरूले टेलिफोन नगरिदिनु होला, रेडियो सुनेर साथ दिनुहोला भन्दै यति बेला भन्ने चाहिँ राजु परियारको आवाजमा रहेको दुरागरी दाई राख्नेछु। त्यस पश्चात तपाईँको टेलिफोन अनि मायारूपी एसएमएस कमेन्टहरू वाचन गर्नलाई आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। दुरा घरे दाइ भन्ने मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेर राजु परियार अनि साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँलाई राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। अब भने तपाईँकै टेलिफोन अनि मायाहरू एसएमएसहरू अनि कमेन्टहरू वाचन गर्नलाई आउने नै उपस्थित भइसकेको छु। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम लोककोसेली। लोककोसेलीको पर्खाइमा रहनुभएको छ। तपाईँको घडी समाप्त भइसकेको छ, पर्खाइको घडीको है। तपाईँले हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाको विभिन्न आसपासका जिल्लाहरूबाट सुनिरहनु भएको छ र सँगसँगै तपाईँले हामीलाई रेडियो सेटबाट पनि सुनिरहनु भएको छ, होइन? रेडियो सेट, त्यसै गरी फेसबुकबाट अडियो लाइभ अनि त्यसै गरी टिकटकबाट तपाईँले प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। जुन जुन माध्यमबाट हेर्दै हुनुहुन्छ, जुन जुन माध्यमबाट सुनिरहनु भएको छ है, लाइभ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सबै सबै साथीहरूलाई पुऱ्याउनुहोला भन्छु। टेलिफोन गर्नका लागि 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। यति बेला टेलिफोन लाइनमा पहिलो श्रोता हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म विमला मोक्तान बोल्दैछु, ग्वाल्टारबाट।
विमला मोक्तान बोल्दै हुनुहुन्छ ग्वाल्टारबाट। ग्वाल्टारको खबर के छ अनि विमला मोक्तानको?
ग्वाल्टारको खबर एकदम ठिक छ, मेरो पनि ठिकै छ। मन्द मन्द घाम लागिरहेको छ, यस्तै हो।
हुन्छ, अनि खाना खानुभयो हजुरले?
हजुर, मेरो खाना भइसक्यो दाइ, हजुरले खानुभयो?
मैले पनि खाना खाइसकेँ, खाइवरी तपाईँसँगै भलाकुसारी गर्नलाई आजको दिन उपस्थित भइसकेको छु है।
हजुर।
अनि के छ तपाईँको अरू खबर सुनाउनुहोस्, काम के भइरहेको छ, कतिको गर्मी छ तपाईँको गाउँठाउँमा?
अब हाम्रो गाउँठाउँमा त मल बोक्ने कामहरू सकियो, अब मकै छर्ने काम बिस्तारो बिस्तारो हुँदैछ, त्यस्तै हो।
हजुर, ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ। कति भयो तपाईँसँग मेरो कुराकानी नभएको लोककोसेलीमा?
हजुर, त्यस्तै भयो होला एक दुई हप्ता।
एक दुई हप्ता भयो होला। ल, आजको श्रृङ्खलामा आउनुभएको छ विमलाजी, साथी सङ्गी इष्टमित्रलाई छोटो मिठो सम्झाउनुहोस् ल।
हुन्छ, फर्स्ट अफ अल दाइ हजुरको लागि, प्राविधिकमा हुने दिदी जानका श्रेष्ठको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, बहिनी मनिषा मोक्तान, मन्जु मोक्तान, दिदी अनिसा मोक्तान, साथी राधिका भुजेल, रिया मगर, साथी सन्तोष श्रेष्ठ, साथी रोशनी मगर, साथी अप्सरा विश्वकर्मा लगायत सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो विमला मोक्तानजी, टेलिफोन गरेर कार्यक्रममा सहभागी हुनुभएको थियो। यति बेला हामीलाई सङ्गीता गिरीजीले नमस्कार हजुर, म पनि टिकटक लाइभमा हेर्दैछु है भनेर लेख्नुभएको छ। त्यसै गरी सुमी शेर्पाले नमस्कार दाइ, नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ। ठिकठाक छ, म पनि कार्यक्रम सुन्दैछु है भन्नुभएको छ सुमीजी। हामीलाई फोन पनि गर्नुहुन्छ कहिलेकाहीँ। यति बेला टेलिफोन लाइनमा अर्को श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते दाइ, नमस्कार, लोक साङ्गीतिक अभिवादन।
लोक साङ्गीतिक अभिवादन, नमस्कार हजुर। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म बोल्दैछु है रामेछापको सुनापति 2बाट गीता राणा मगर।
गीता राणा मगर, कुन सुनापति गाउँपालिका 2 भन्नुभयो है?
हजुर, एकदमै दाइ।
कुन ठाउँ हो तपाईँको गाउँ, टोल, गाविस?
राम्चे भन्नुपर्छ है।
ए ल, गीताजी।
हजुर।
अनि अरू के छ खबर हजुरको? पहिलोचोटि कुराकानी है गीता मगरसँग मेरो?
एकदमै पहिलोचोटि नै कुराकानी गर्दैछु भन्नुपर्छ है दाइ।
गीतको खबर के छ?
एकदम, म लगायत हाम्रो रामेछापतिरको खबर एकदम ठिकठाक छ दाइ। एसईईको तयारी गर्दैछु, साथमा हजुरहरूलाई पनि सुन्दैछु। कल ट्राई गरेको आज ठ्याक्कै लागिहाल्यो, एकदम खुसी छु भन्नुपर्छ है।
एसईई राम्रोसँग दिनु होला है, मेरो शुभकामना छ एसईईको।
हुन्छ दाइ।
अनि सफलताको पनि शुभकामना, मजाले एसईई दिनु होला, उत्कृष्ट नाम निकाल्नु होला है गीताजी।
हस्, हुन्छ दाइ।
अनि के छ अरू तपाईँको गाउँ बस्तीतिर कामहरू के हुँदैछ, कसो हुँदैछ, त्यो पनि भन्नुहोस् हामीलाई।
एकदम कामहरू भन्नुपर्दा चाहिँ दाइ अब मकै गोड्ने कामहरू सुरुवात हुँदैछ भन्नुपर्छ है।
ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभएको छ, खुसी लाग्यो। आगामी बसाइमा नै हामी कुराकानी गर्दै गरौँला। अब भने चाहिँ तपाईँले आफन्तजन साथी सङ्गीलाई नै सम्झन सक्नुहुनेछ, तर त्योभन्दा अगाडि कार्यक्रमलाई के भन्न मन लाग्छ?
खासै त्यस्तो केही पनि भन्न मन लागेको छैन दाइ। कार्यक्रम त एकदम अब समयले साथ दिएसम्म सुन्छु, अब राम्रो लाग्छ भन्नुपर्छ है।
राम्रो लाग्छ, समयले साथ दिएसम्म सुन्नुहुन्छ। गीत सङ्गीतलाई?
एकदम गीत सङ्गीत पनि राम्रो लाग्छ, समयले साथ दिएसम्म सुन्छु है।
आजको श्रृङ्खलामा आउनुभयो, खुसी लाग्यो, साथी सङ्गी सम्झिहाल्नुहोस्।
हुन्छ, स्पेसली त पहिलो पटक हजुरसँग कुरा गर्न पाएँ। हजुरलाई नै धेरै सम्झना, कार्य सफलताको पनि धेरै शुभकामना गर्न चाहन्छु। भित्र टेक्निसियनमा रहेर हेल्प गर्नुहुने दिदी जानुका श्रेष्ठलाई पनि धेरै सम्झना अनि हाम्रो हजुरको एफएम अल इन्टायर टिमलाई पनि धेरै सम्झना। विशेष त आगामी दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ मेरो प्यारो भाइ प्रेम मगरलाई जन्मदिनको अग्रिम शुभकामना। केही साथीहरूको नाम वाचन गर्नुपर्दा सुन्दै हुनुहुन्छ हाम्रो साथी लीला घतानी, गीता बस्नेत, अन्जिता ठकुरी, जानुका थापालाई पनि धेरै सम्झना, जानुका नेपाली, रमन नेपाली, प्यारो भिनाजु दीपक कँडेल लगायत सबैलाई मिठो सम्झना। अनि यतिखेर जति पनि साथीहरूले हजुरको एफएमलाई देश विदेशमा रहेर सुनेर बसिरहनु भएको छ, मभन्दा अघि पछि कल गर्नुहुने साथीहरूलाई पनि धेरै सम्झना, शुभ दिनको कामना, मिठो माया भन्दै आजको यस बसाइबाट छुट्टिन्छु त नमस्ते।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो गीता मगरजी। उहाँले पनि आफन्तजन साथी सङ्गीलाई सम्झेर बाहिरिसक्नु भएको छ। हामीलाई सङ्गीता गिरीजीले चाहिँ म अहिले काठमाडौँबाट हो, मेरो घर चाहिँ पुरानो गाउँ भनेर लेख्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। खुसी तामाङ, रमा समाल मगर लगायत हाम्रो दैनिकी श्रोता हुनुहुन्छ टिकटक लाइभमा हेर्ने, आज पनि हेरिरहनु भएको छ। सङ्गीता गिरी पनि हाम्रो दैनिकी श्रोता हुनुहुन्थ्यो, हिजो चाहिँ आउनुभएको थिएन है। र पनि हामी कार्यक्रममा मिठो लोकदोहोरी भाका राख्नेतर्फ लागिहाल्नेछौँ। भाका पश्चात छोटो व्यावसायिक विश्रामतिर पनि जानुपर्ने हुन्छ। फसे मायालु राख्नेछु यति बेला है तपाईँको माझमा। साथीहरूको आवाजमा रहेको, शान्ति सी परियार लगायत साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा है त।
बसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु।
कालो चस्मा लाएर हिँड्छौ, सिनेमाको हिरो झैँ देखिन्छौ, बसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु।
यति राम्री भएकी हौ किन, तारिफ गर्ने शब्द नै भेटिन बसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु।
मलाई राम्री देख्ने त्यही नजर, धन्यवाद छ हजारौँ हजार बसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु, कति मिठो हाँसो हो के।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
गाउँ सहर हिमाल पहाड तराई, जगदम्बाको साथ घरलाई। ग्याल्भा प्लसले दिन्छ मजबुती, सुपर साइनले घर सुन्दर कति। आकर्षक बनाऊ, सुरक्षित बनाऊ, गुणस्तरीय जस्ता पाता नै अपनाऊ। ग्याल्भा प्लस र सुपर साइनले सुरक्षा र सुन्दरता हर घरलाई, भरोसा जीवनभरलाई।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाइ फकाई अवैधानिक रूपमा विदेशमा पुर्‍याउलान्, होस गरौँ। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौँ।
बेचबिखन र ओसार पसारबाट बचौँ, सिप सिकौँ र स्वदेशमै आत्मनिर्भर बनौँ। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्वविद्यालय अनुदान आयोगबाट क्यूएए प्राप्त बानेश्वर बहुमुखी क्याम्पस, शान्तिनगर, बानेश्वर, काठमाडौँमा ब्याचलर लेभलमा भर्ना सम्बन्धी सूचना।
काठमाडौँको रिङ रोड नजिक सार्वजनिक यातायातको सुविधा भएको, गुणस्तरीय शिक्षा प्रदान गर्ने आधुनिक शैक्षिक व्यवस्थापन भएको, त्रिवीद्वारा सञ्चालित बोर्ड परीक्षामा टप रिजल्ट ल्याउन सफल क्यूएए प्राप्त यस बानेश्वर बहुमुखी क्याम्पसमा शैक्षिक वर्ष 2078-79 का लागि बीबीएस, बीए, बीएसडब्ल्यू र बीएड प्रथम वर्षमा भर्ना खुल्यो।
पुनश्च यही वर्षदेखि बीएमा साइकोलोजी विषयमा भर्ना भइरहेको छ।
क्याम्पस लोकेसन तिनकुने गैरीगाउँ पेट्रोल पम्पबाट 200 मिटरभित्र बागमती पुलसँगै।
बानेश्वर बहुमुखी क्याम्पस, शान्तिनगर, काठमाडौँ।
सम्पर्क नम्बर 014 630310, 9841907287, 9841719172, 9841255957।
साहुजी, जस्ता हेरौँ न। खोइ त, यसमा तौल नै छापेको छैन त हौ।
किन चाहियो जस्ता पत्ताको पनि तौल? मोटाइ कति एमएम हो भनेर छापेकै छ। तौल नछापेर के फरक पर्छ र? बरु अलि सस्तो पर्छ तपाईँलाई।
हैट, फरक नपर्ने भए किन नछापेको त? जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। कम तौलको जस्तालाई सस्तोमा भनेर कुरो नघुमाउनु न हौ।
त्यसो भए हुलास लिनुस्।
हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। त्यसैले हुलास भए अरू किन खोज्ने?
वाउ! होइन है क्रिस्मा, तैँले त के हो, यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
के तपाईँ स्वच्छ, सफा, स्वादिष्ट खाना बस्न व्यवस्था भएको होटलको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने Greenland Hotel and Guest House, Khurkot, सिन्धुलीलाई सम्झनुहोस्।
प्रोपाइटर सुदर्शन भुजेल। सम्पर्क नम्बर 9844618678। होटल ग्रिनल्यान्ड, खुर्कोट, सिन्धुली।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका, लोकदोहोरी भाका पश्चात छोटो व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात तपाईँकै टेलिफोन, मायारूपी एसएमएस, कमेन्ट वाचन गर्नलाई उपस्थित भइसकेको छु। यो बेला तपाईँ टेलिफोन गर्न सक्नुहुनेछ 048400026 को माध्यम भएर। फेसबुक अडियो लाइभमा सुन्ने श्रोता मनहरूले फेसबुक अडियो लाइभमा कमेन्ट सँगसँगै सेयर गरेर साथ दिनुहोला भन्छु। र त्यसै गरी हजुरको रेडियो 102.1 मेगाहर्जको पेजलाई चाहिँ तपाईँले लाइक हान्न नबिर्सनुहोला है। लाइभ सुन्ने सँगसँगै लाइक हान्न बिर्सनुभयो भने भोलि तपाईँको चाहिँ फेसबुकमा चाहिँ हाम्रो कार्यक्रम आउँदैन क्या। त्यो भएको कारणले लाइक चाहिँ अवश्य रूपमा हान्नु, दैनिक रूपमा आउँछ तपाईँको नोटिफिकेसनमा भन्छु। र त्यसै गरी हामीलाई टिकटक लाइभमा तपाईँ खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आरजे डबिन तमाङलाई सर्च गर्नुहोला र त्यसमा तपाईँले भेटाउन सक्नुहुनेछ। यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, नमस्कार दादा, के छ खबर? खाना खानुभयो त? म चाहिँ कठाजोरबाट हो नि त, सरस्वती खत्री। अब बज्ने भाका मार्फत चाहिँ फटाफट दाइ हजुरको लागि अनि प्राविधिकमा रहेको दिदीको लागि र साथीहरूमा निरा खड्का, त्यसै गरी अमिना सुनार अमु, त्यसै गरी सबिना मगर, त्यसै गरी अनु मगर, जुना, त्यसै गरी नबिना, त्यसै गरी बुनु, मेनुका, समीक्षा खत्री, त्यसै गरी सबिना र रबिनाको लागि पनि भनेर लेख्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। अर्को एसएमएस पनि प्राप्त भएको छ। नमस्कार हजुर, म चाहिँ रिया सुनुवार हो, यमुना मगर हो है, रिया र यमुना मगर हो, सिन्धुलीबाट हो, सिन्धुली एन्ड रामेछापबाट हो भन्नुभएको छ। उहाँहरूको कमेन्ट एसएमएस पनि अचम्मकै रहेछ है, सिन्धुली र रामेछापदेखि गर्नुभएको छ। सुन्दैछु आज चाहिँ साथीहरूमा सुनिता सुनुवारको जन्मदिन परेको छ। सुनितालाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्छु है, बाई भनेर लेख्नुभएको छ। विशेष धन्यवाद।
0840 40 0026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुन्छ। टेलिफोन लाइनमा श्रोता है, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
ओहो, नमस्ते अनि नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
यता सिन्धुली तिनकन्याबाट समीक्षा मगर।
सिन्धुली तिनकन्याबाट समीक्षा मगर।
हजुर।
के छ समीक्षाजी, हजुरको खबर?
ए,
हजुर।
दा, हजुर।
हेलो समीक्षा।
हजुर।
के छ हजुरको खबर भनेर सोधेँ मैले।
मेरो त ठिकै छ दा, हजुरको?
ए, मेरो गजब छ, राम्रो छ, रमाइलो छ। तपाईँले हालखबर हिले भन्नुपर्ने रहेछ अनि मात्र बुझ्ने रहेछ है। समीक्षा।
हजुर।
कार्यक्रम सुनिरहनु भएको छ हजुरले?
ए, सुनेको छ भने त।
ए, कुन प्रोग्राम सुन्दै हुनुहुन्छ तपाईँले?
हजुरको।
हजुरको? हजुरको त थाहा छ मलाई, तर तपाईँले प्रोग्रामको नाम भन्नुहोस् न। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, उहाँ पनि बाहिरिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्दै थिएँ है। पहिलोचोटि होला उहाँको फोन र पहिलोचोटि बोल्दै हुनुहुन्थ्यो होला रेडियोमा, अन्खनेर बोल्दै हुनुहुन्थ्यो, डराइ डराइ बोल्नु भएको थियो होला। टेलिफोन लाइनमा अर्को श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता सिन्धुली हिर्दुङबाट अनुष्का लामा।
अनुष्काजी।
हजुर।
तपाईँसँग मेरो कुराकानी कहिले भएको थियो?
भएको थियो होला, 7-8 दिन अगाडि नै होला भाइ।
है, तपाईँ हाम्रो दैनिकी श्रोता हुनुहुन्छ, तपाईँसँग कुराकानी दैनिकी रूपमा गरिरहेका छौँ, त्यो भएको कारणले हामी छुट्छौँ ल, नरिसाउनु होला।
हस्, हुन्छ।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो अनुष्का तामाङजी है। आज नयाँ श्रोताहरूको पालो हो, आज नयाँ श्रोताहरूलाई मात्र लिइरहेका छौँ अनुष्काजी, त्यो भएको कारणले तपाईँ नरिसाउनु होला भन्छु। दैनिक रूपमा फोन गरिरहनु भएको छ, कार्यक्रममा सजिलै फोन लाग्छ भने तपाईँले फोन डायल नगर्नु होला नि है। अरू साथीहरूलाई नै प्राथमिकता दिउँ न त भन्ने कुरो हो। फाटाफुट्ट कुराकानी गर्नेछौँ त, हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, उहाँ पनि दैनिकै श्रोता हुनुहुन्थ्यो होला सायद है। मैले गाली गर्छन् भनेर भाग्नुभयो, बाठो है, बाठी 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 बाठो हुनुहुन्छ हाम्रो श्रोताहरू होइन। टेलिफोन लाइनमा श्रोता, नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता रामेछापको डडुवाबाट मिनकुमारी थामी बोल्दैछु।
मिनकुमारीजी।
हजुर।
तपाईँसँग नि म दैनिकी रूपमा कुराकानी गरिरहेको छु है, हिजो अस्ति भर मात्र कुराकानी भएको होइन र?
नाइँ, होइन, 2-3 हप्ता भइसक्यो नबोलेको, ठ्याक्क हो कुरा।
है, त्यसो नगर्नुहोस् न, तपाईँहरू दैनिकै फोन गर्ने श्रोताहरूले रेडियो सुनेर साथ दिनुहोस् न ल, मेरो अनुरोध है।
हस्, हुन्छ।
हुन्छ, नमस्कार, छुट्छौँ हामी। मिनकुमारी थामीजी हुनुहुन्थ्यो क्या, दैनिकी फोन गर्ने श्रोताहरूले त्यसो नगर्नु। हामी अब भाकातर्फ लागौँ है, त्यसपछि ब्रेकमा जानुपर्ने हुन्छ। तपाईँ दैनिकी सुनिरहनु भएको छ, दैनिकी फोन गरिरहनु भएको छ भने त्यसो नगरिदिनु होला। नयाँ साथीहरूलाई पनि प्राथमिकता दिनु होला। यति बेला भने डाँडा घरे साइली है, कस्तो मिठो लोकदोहोरी भाका छ, जानुका आशिषको रोजाइमा रहेको भाका राख्नेछु। भाका पछि छोटो व्यावसायिक विश्राममा नि जानेछौँ है त।
मैले हत्या गरेर के गर्ने?
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलय नै मन पर्ने, तिमी मलाई परलय नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने?
बसेका छौ मुटुमै गडेर, खुसी छु म झन माया बढेर, तिमी मलाई परलय नै मन पर्ने,
मर्छन् होला देखेर जिल्ला। तिम्रो नामको यो दिलमा चार किल्ला, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
माया गरौँ दुई मुटु साटेर।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नयाँ वर्ष 2079 सालको पावन अवसरमा हाम्रो सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष देव श्रेष्ठ, केवलेश्वर बचत तथा ऋण सहकारी संस्था परिवार, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यही 2079 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर घिमिरे, नेकपा एमाले, रामेछाप नगर कमिटी सचिव।
गाउँ सहर हिमाल पहाड तराई, जगदम्बाको साथ घरलाई। ग्याल्भा प्लसले दिन्छ मजबुती, सुपर साइनले घर सुन्दर कति। आकर्षक बनाऊ, सुरक्षित बनाऊ, गुणस्तरीय जस्ता पाता नै अपनाऊ। ग्याल्भा प्लस र सुपर साइनले सुरक्षा र सुन्दरता हर घरलाई, भरोसा जीवनभरलाई।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
जिल्ला अस्पताल रामेछापको सूचना।
जिल्ला अस्पताल रामेछापमा यही मिति 2079 साल वैशाख 10 गते शनिबारका दिन श्री शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र, बाँसबारी, काठमाडौँका मुटुरोग विशेषज्ञ चिकित्सक डाक्टर सबिन्द्र भुसाल मल्लबाट सेवा दिनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन सम्बन्धित सबैलाई अनुरोध छ। साथै विशेषज्ञ सेवा लिँदा टिकट निशुल्क गरिएको बेहोरा समेत अनुरोध छ। मुटुरोग विशेषज्ञ चिकित्सक डाक्टर सबिन्द्र भुसाल मल्ल, शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र, काठमाडौँ। सेवाहरू:
उच्च रक्तचाप सम्बन्धी समस्याको जाँच तथा उपचार,
मुटुको चाल, रक्तनसा तथा धमनी सम्बन्धी समस्याहरूको जाँच तथा उपचार,
अन्य मुटु रोग, रगत र रक्तनसा सम्बन्धी रोगहरूको जाँच तथा उपचार
र इकोकार्डियोग्राफी सेवा।
थप जानकारीको लागि 048400114।
खाँडादेवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडादेवी टेलर्स, खाँडादेवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडादेवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू। यहाँ सम्पूर्ण school, college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 98441999407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 98607900108। न्यू खाँडादेवी टेलर्स, गोलन्चोर गाउँपालिका 7, खुरकोट, जनज्योति माध्यमिक विद्यालयको छेउमा।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
गतिल्ला गिरिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिड उद्योगमा जाने। तपाईँले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिड उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली, रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिड उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
तपाईँको माझमा ढाडा खरे साइलो साइली राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ है। प्रवित बाटोमा हुनुहुन्छ हाम्रो एकदमै हँसिलो रसिलो चञ्चली दिदी। 2 दिनपछि आउनुभयो है अफिसमा। हाम्रो जानुका शेष तपाईँकै प्रिय मान्छे है, सोधिरहनु भएको थियो हिजोको श्रृङ्खलातिर जानुका दी कता जानुभयो भनेर है। शुभचिन्तकहरू धेरैजना हुनुहुन्छ हाम्रो जानुका शेषको पनि खैरकै छैन, टेलिफोन गरेर आउन सक्नुहुनेछ। नयाँ नयाँ श्रोताहरूलाई प्राथमिकता दिइरहेको छौँ। दैनिकी बोल्ने श्रोता मनहरूले चाहिँ फोन डायल नगरिदिनु होला, कृपया रेडियो सुनेर साथ दिनु होला भन्छु। र त्यसै गरी तपाईँले हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपासमा सुन्दै हुनुहुन्छ रेडियो सेटबाट। सँगसँगै त्यसै गरी तपाईँले हामीलाई वेबसाइटमा पनि www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि रेडियोको मोबाइलको एप्लिकेसनबाट, सँगसँगै तपाईँले हामीलाई चाहिँ फेसबुक लाइभमा हजुरको रेडियो 102 थोप्लोलाई सर्च गर्नु होला। त्यसमा तपाईँले पेज भेटाउनेछ हजुरको रेडियोको, त्यसलाई ड्याङ्ग लाइक हान्ने अनि लाइभमा जाने, कमेन्ट गर्ने, लाइभ सेयर गर्ने, कस्तो मजा छ, सजिलो छ होइन? र त्यसै गरी तपाईँले हामीलाई एकदमै सजिलो र माध्यम रहेको छ टिकटक लाइभ, मजाले हेर्न सक्नुहुनेछ। म कालो मान्छेलाई खैर केही छैन, त्यसको लागि आरजे डबिन तामाङ सर्च गर्नु होला नि है। टिकटक चलाउनु हुनेलाई एसएमएस गर्नको लागि मोबाइलको एसएमएस बक्समा जाने, HKR लेख्ने, एक स्पेस दिने, LD लेख्ने, धेरैवटा माध्यम छ तपाईँको नाम वाचन हुनलाई कार्यक्रममा, हैन? जुनसुकै माध्यमबाट आउन सक्नुहुनेछ। यति बेला म एसएमएस पनि वाचन गरिहालौँ। एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, हेलो दादा नमस्कार, के छ खबर, खाना खानुभयो त भन्नुभएको छ। खाना खाइसकेँ। म यता नामनी रामेछापबाट हो नि त, विपना खड्का हो, अनि प्रोग्राम सुनिरहेको छु है दादा। मैले सम्झिनु पर्दा चाहिँ फर्स्ट अफ अल दादा हजुरको लागि अनि मेरा साथीहरूमा अन्जना, अप्सरा, अनिसा अनि सबै सबैलाई चाहिँ मिठो सम्झना भन्छु है दादा भनेर लेख्नु भएको छ। विशेष धन्यवाद। अर्को एसएमएस लेख्नुहुन्छ हामीलाई निरा खड्काजीले, दैनिकी श्रोता हुनुहुन्छ, यसरी सुरुवात गर्नुहुन्छ। नमस्ते, नमस्कार हजुर दादा, म यता खाडादेवी माकादुमबाट हो नि त, निरा खड्का, बलराम खत्री हो भन्नुभएको छ। बलराम खत्री र निरा खड्काजी हुनुहुँदो रहेछ। साथीहरूमा आशिका मगर आँसु, बिना मगर, सुजाता लामगादे, जानुका, त्यसै गरी प्रणिल मोक्तान, आशा विश्वकर्मा लगायत सबै सबै साथीहरूलाई मिठो सम्झना, मिठो माया भन्छु ल भनेर लेख्नु भएको छ। अब भने म टेलिफोनतर्फ लाग्नेछु, नयाँ नयाँ श्रोताहरूसँग कुराकानी गर्नेछु। फुची तामाङजी नमस्कार हजुर, म पनि हेरिरहेको छु भन्नुहुन्छ टिकटक लाइभमा। त्यसै गरी सङ्गीता गिरीजीले पनि हेरिरहनु भएको छ। सँगसँगै खुसी तामाङ, रमा मगर है, उहाँ चाहिँ दमौली, उहाँको घर चाहिँ रामेछापको चनाखु भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीलाई चाहिँ हिमाली मगरजीले चाहिँ दादा म त बिरामी छु नि है, लाइभ हेर्दैछु भन्नुभएको छ। उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्छु। टेलिफोन लाइनमा श्रोतासँग कुराकानी गरौँ छिटो मिठो। नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? हजुर।
यता रामेछाप रसनालोबाट विनिता तामाङ।
रामेछाप रसनालोबाट विनिता तामाङ। विनिताजी, के छ खबर हजुरको?
मेरो खबर सबै ठिकै छ भन्नु पर्यो नि, हजुरको के छ नि?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। अनि के काम हुँदैछ रसनालोतिर?
रसनालोतिर खासै केही काम पनि छैन भन्नु पर्यो नि।
आलु गोडिसक्यो?
आलु गोडिसक्यो भन्नु पर्यो नि।
ल हेर, कति जाँगरिला हौ फेरि रसनालोकोतिरको मान्छेहरू। अनि विनिता।
हजुर।
तपाईँको आवाज पनि कस्तो कस्तो सुनिरहेको छ, फोन कट हुन पनि सक्छ, त्यो भएको कारणले कार्यक्रमतिरै लागिहालौँ। आफन्तजन साथी सङ्गीलाई छोटो मिठो सम्झनुहोस् ल।
कार्यक्रम सञ्चालन गर्नुहुन्छ हजुरको लागि, अनि टेक्निसियन सन्देश गराउने दिदीको लागि, हजुरको रेडियो अनिलको लागि, सुनिरहनु भएको छ बहिनी सुमित्रा तामाङको लागि, सिन्धुलीतिरै बसेर सुनिरहनु भएको साथी अनिसा तामाङको लागि, निरुमा योन्जनको लागि, अनि सिन्धुलीतिरै बसेर सुनिरहनु भएको बहिनी सङ्गीताको लागि, शर्मिलाको लागि, मम्मीको लागि, बाबाको लागि, भाइको लागि, अनि केटिएमतिरै बसेर सुनिरहनु भएको होला दादा अनिल तामाङको लागि, भाउजूको लागि, दाइ सुरजको लागि, अनि साथीहरू भन्नुपर्दा पद्मा पौडेलको लागि, सुनिता सुनारको लागि, बिन्ता गिरीको लागि, अनिता तामाङको लागि भन्दै छुट्टिन्छु दादा, नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो विनिता तामाङजी है। उहाँ चाहिँ रामेछापको गोकुलगङ्गा 3 रसनालोबाट हुनुहुन्थ्यो। टेलिफोन गरेर कार्यक्रममा सहभागी हुनुभयो। नयाँ नयाँ श्रोताहरूसँग कुराकानी गरिरहेको छु टिकटक लाइभमा। यति बेला लेख्नुहुन्छ हामीलाई राजन खड्काजीले, हेलो दादा नमस्ते, म रेडियो प्रेमी राजन हो, मन्थली 7बाट हो, अहिले चाहिँ दुबईबाट सुन्दैछु, हेर्दैछु टिकटक लाइभ र फेसबुक अडियो लाइभ मार्फत पनि मजाले सुनिरहेको छु भन्नुहुन्छ। डुमा शेर्पाजी पनि टिकटक लाइभमा आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ। कसले लेख्नु भएको छ भने बिना मगरजीले, नमस्कार हजुर, खाना खानुभयो त? प्रोग्राम सुन्दैछु, खानादेवीबाट हो नि त बिना मगर, बज्ने भाका मार्फत हजुरको लागि अनि एसकेआर होल युनिटको लागि भन्नुभएको रहेछ क्यारे। हजुरको रेडियो सबै परिवारको लागि रे। अनि प्यारी मुटु रुबिना, त्यसै गरी निरा खड्का, मनिषा मगर, त्यसै गरी जानुका भन्नुभएको होला, त्यसै गरी हो कि जानुजा लेख्नुभएको रहेछ। आशिका मगर आँसु अनि नमिता, त्यसै गरी सरस्वती भन्न खोज्नुभएको होला है। अनि फुपूहरूमा हेमु मगरको लागि भन्दै छुट्टिन्छु ल दादा भन्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। तैपनि टेलिफोन गरेर आउन सक्नुहुनेछ, 048400026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुनेछ। आजको श्रृङ्खलामा टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हजुर, नमस्ते।
नमस्कार, तपाईँको आवाज मैले सुनेको र चिनेको आवाज हो। तपाईँको नाम?
हजुर, म ग्वालटारबाट सुस्मिता तोलानी।
सुस्मिताजी, के छ खबर हजुरको?
हजुर, एकदमै ठिकै छ भन्नुपर्छ है। हजुर, ठिकै छ?
हाम्रो पनि गजब छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। अनि आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनुभएको छ, तपाईँ हाम्रो दैनिकी श्रोता हुनुहुन्छ है?
हजुर, हुन चाहिँ हो, तर यो महिनामा चाहिँ म त्यति आएको थिइनँ, त्यही
यो महिनामा त्यति आउनुभएको थिएन। ल, छोटो मिठो साथी सङ्गी सम्झिहाल्नुहोस् त्यसो भए।
हजुर, फर्स्टमा त हजुरकै लागि भनेको है, टेक्निकलमा सपोर्ट गर्नुहुने दादाको लागि, अहिले सुन्दै हुनुहुन्छ मेरो प्यारी मामुको लागि, दादा नवराज तोलाङको लागि, भाइ प्रेम तोलाङको लागि र प्यारी मुटु सरस्वती सुनुवारको लागि भन्दै छुट्टिनु गएँ। नमस्ते।
नमस्कार। हाम्रो दैनिकी श्रोता हुनुहुन्थ्यो सुस्मिता तोलाङ्गेजी, तर यो महिना पनि 6 दिन मात्र त भयो नि है। के गर्नु अब, श्रोताहरूले फोन डायल गरिहाल्नुभयो, कति फोन कटाउनु, म पनि हैरान भएँ। त्यो भएको कारणले तपाईँ रेडियो सुन्दै हुनुहुन्छ भने चाहिँ, तपाईँ नियमित श्रोता हुनुहुन्छ भने चाहिँ कार्यक्रममा सहभागी नहुनु होला है भन्दै टेलिफोन लाइनमा अर्को श्रोता भन्दै हुनुहुन्छ सिराजीले। अब भने हामी गीततर्फ लागौँ भनेर यति बेला गीततर्फ लाग्नेछु। त्यस पश्चात तपाईँको टेलिफोन अनि मायारूपी एसएमएस वाचन गर्नलाई आउने नै छु।
भेट्न भएको भएछ पाँच साल अछाल, लेकिन के छ नि हालचाल काली पारेको, किन हौ त्यसरी माया मारेको? भएछ पाँच साल अछाल, लेकिन के छ नि हालचाल काली पारेको, किन हौ त्यसरी माया मारेको? किन हौ त्यसरी माया मारेको? किन हौ त्यसरी माया मारेको?
भन्छन् लाउरे बोलीको कच्चा छ, हामीलाई पनि बहुतै अच्छा छ, काली पारेको, किन हो त्यसरी माया मारेको? बोलीको कच्चा छ, हामीलाई पनि बहुतै अच्छा छ, काली पारेको, किन हो त्यसरी माया मारेको? किन हो त्यसरी माया मारेको? छ्या, किन हो त्यसरी माया मारेको?
सिरिप तिमलाई देख्न मन लाएर बसेको छु, पासैमा आएर काली पारेको, किन हौ त्यसरी माया मारेको? देख्न मन लाएर बसेको छु, पासैमा आएर काली पारेको, किन हौ त्यसरी माया मारेको? किन हौ त्यसरी माया मारेको? किन हौ त्यसरी माया मारेको?
बिर्सियौ कि?
काली पारेको, किन हो त्यसरी माया मारेको। तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखेँ, लोकदोहोरी भाका राखेँ, तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। हामीलाई यो गीतलाई आवाज दिनुभएको थियो खेम सेन्ची र अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। डोमा शेर्पाजीले नै म पनि हेर्दैछु है, टिकटक लाइभ मार्फत सुन्दैछु प्रोग्राम भनेर लेख्नुभएको छ। त्यसै गरी हामीलाई लेख्नुभएको छ रमाजीले पनि लाइभ अड्क्यो, स्लो छ नेट भनेर भन्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँलाई एसएमएस, कमेन्ट सबै सबै गर्न सक्नुहुनेछ। यति बेला फेसबुक लाइभमा कमेन्ट गर्नुहुने श्रोताहरूले को म वाचन गर्ने प्रयास गर्नेछु। लेख्नुहुन्छ, नमस्कार, नमस्कार, म नि सुन्दैछु है, रामेछापबाट हो, भलाजोरबाट हो, म चाहिँ केटिएमबाट सबै सबै साथीलाई सम्झिरहेको छु, जगदीश थापा हो भनेर लेख्नुभएको छ। राजन खड्काजीले नमस्कार हजुर, म रेडियो प्रेमी राजन हो, मन्थली 7बाट। उहाँले टिकटक लाइभमा नै हेरिरहनु भएको थियो। त्यसै गरी मिडिया प्रेमी नतासा लिम्बूजीले लेख्ने, हजुर नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ, कपी पेस्ट गरेर कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी सरस्वती पुलामी मगरजीले पनि नमस्कार हजुर, म पनि हेर्दै सुन्दैछु काभ्रेबाट भन्नुहुन्छ। पूजा योङजीले पनि नमस्कार हजुर, म पनि सुनिरहेको छु लाइभ मार्फत भन्नुहुन्छ। देवेन्द्र श्रेष्ठजी नमस्कार हजुर भन्नुभएको छ। चन्दिका राईजीले नमस्कार भन्नुभएको छ। राजकुमार कालीकोटीले नमस्कार हजुर भन्नुभएको छ। बुद्धजीले पनि नमस्कार हजुर सुनिरहेको छु भन्नुहुन्छ। सुशील खड्काजीले पनि नमस्कार हजुर, म हेर्दैछु सुन्दैछु लाइभ मार्फत भन्नुभएको छ। फेसबुकको कमेन्ट पनि म वाचन गरिरहेको छु, जति कमेन्टहरू भ्याउँछ त्यति कमेन्ट वाचन गर्नेछु। यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म रामेछापको हिमगङ्गाबाट सरिता मगर।
सरिता मगर, के छ सरिताजी हजुरको खबर?
हजुर दाइ, मेरो खबर एकदम ठिकठाक छ। अनि दाइ हजुरको?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ, होइन?
हजुर हजुर।
अनि के गर्नुहुन्छ हिमगङ्गातिर रहेर हजुर चाहिँ?
यस्तै हो दाइ, बसी बसाइ नै भन्नुपर्छ।
बसी बसाइ?
हजुर।
भनेपछि गजब रहेछ त नि।
एकदम धेरै गजब हो क्या।
काम केही गर्नुहुन्न त्यसो भए?
आइया मै नाइ नाइ।
यो आइया आमै भन्दा त साह्रै राम्रो फेरि।
है है।
हजुर। गाह्रो छ नि हजुरलाई है?
मलाई एकदमै धेरै गाह्रो भन्नु
के गर्नु, गाह्रो भन्न नमिल्ने, हिहिही गरेपछि सक्यो, होइन?
हजुर।
अनि के छ नयाँ नौलो खबर तपाईँको गाउँ बस्तीतिरको हो?
हजुर त यस्तै हो, मल बोक्ने समय भइरहेछ, त्यस्तै भन्नुपर्छ।
मल बोक्ने समय भइरहेको छ।
हजुर।
है, म पनि आउँ क्या त्यसो भए मल बोक्नलाई?
लु लु, छिटो गुटुङ टुङ लाएर आइदिउँ न त।
आइदिउँ न त, आइहालौँला, के छ र ल, हुन्छ। तपाईँ टेलिफोन गरेर आउनुभएको छ, अब भने हामी कार्यक्रमतर्फ लागिहालौँ। कार्यक्रमलाई के भन्न मन लाग्छ, सल्लाह सुझाव केही दिन मन लाग्छ?
नाइ दाइ, अहिले त छैन भन्नुपर्छ, पछि भएछ भने भनौँला,
ल हुन्छ, साथी सङ्गीत छोटो मिठो सम्झनुहोस् ल।
हजुर?
साथी सङ्गीत छोटो मिठो सम्झनुहोस् ल भनेर भने हजुरलाई।
हजुर, स्पेसल त दाइ हजुरको लागि भन्न चाहन्छु।
हजुर।
हजुरको एफएम होलिनीको लागि।
हजुर।
सुन्दै हुनुहुन्छ साथी सुल्ताना मगर, निकिता मगर, अस्मिता मगरको लागि, साथी सुमित्रा राणा मगरको लागि, मन्जु पुलामी मगरको लागि, कमल लुङ्गेल मगरको लागि पनि भन्न चाहन्छु। जीवनसाथी रामाले मगरको लागि भन्दै सिकिन्छ। नमस्ते।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो सरिता मगर, होइन, हिमगङ्गाबाट। अर्को श्रोतालाई पनि टेलिफोनमा निम्ताइहाल्नेछु। 048 40 0026को माध्यम भएर आउनुहोला। त्यसपश्चात हामी बबाई भनेर जाने बेला पनि भइसकेको छ। सायद अन्तिम अनि भाग्यमानी श्रोता हुनेछ। नमस्कार दादा, म पनि सिन्धुलीबाट हो नि त, केएनपिए भन्नुभएको छ। केएनपिए 12बाट सुमी गोर्खाली, मेरो तिनकन्यामा बस्नुहुने मम बाबाको लागि चाहिँ सम्झिरहेको छु अनि I love you भनेर लेख्नुभएको छ। कसलाई भन्नुभयो त्यो थाहा छैन, मम्मी बाबालाई नै होला सायद है। टिकटक लाइभमा राजन खड्काजीले के लेख्नुभएको छ भने लाइभमा आउने सम्पूर्णलाई चाहिँ सम्झिरहेको छु है भनेर लेख्नुहुन्छ। त्यसै गरी तिला थापा मगरजीले नमस्कार हजुर भन्नुभएको रहेछ। र हामीलाई चाहिँ फेसबुक लाइभमा यति बेला लेख्नुहुन्छ रोयल सरोजजीले, दाइ नमस्कार, आराम हुनुहुन्छ? म सरोज मङ्नान्ती, खोटाङ घर भई हाल दोहा कतारबाट हो। बज्ने भाका मार्फत हजुर लगायत एफएम परिवारमा सबै सबैको लागि, प्रोग्राम सुनेर बस्नुहुने सबै सबैलाई मिठो माया मिठो सम्झना भन्छु ल भनेर लेख्नुभएको रहेछ। विशेष धन्यवाद दिन चाहन्छु। अनि अन्तिम अनि भाग्यमानी श्रोता टेलिफोन लाइनमा हुनुहुन्छ। त्यसै गरी हामीलाई मगनी लुङ्गेली कमलजीले नमस्कार हजुर, सुन्दैछु है, रामपुरबाट हो नि त, सबै साथीहरूलाई मिठो सम्झना, म चाहिँ कमला लुङ्गेली मगर सबै सबैलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। टेलिफोन लाइनमा श्रोता, नमस्कार हजुर।
हेलो दाइ, नमस्कार। दर्शन भन्नु।
हेलो बहिनी, नमस्कार। अनि दर्शन भाग्यमानी हुनु।
एकदमै भन्नुपर्छ।
हजुर, तपाईँको नाम?
मेरो नाम दोलखा, हाल चाहिँ खाँडादेवी 9 पिङखुरीबाट सरिना लामा।
सरिना लामा?
हजुर।
सरिनाजी, के छ खबर?
एकदम ठिकठाकै छ भन्नुपर्छ दादा, घाम छ मन्द मन्द, तपाईँसँग बोलिरहेको छु भन्नुपर्छ।
अनि खाँडादेवी पिङखुरीमा चाहिँ के को लागि हौ?
त्यतै घर भन्नुपर्छ।
हजुर, बिहे गरेर आउनुभएको?
हजुर।
ए ल, कस्तो गजब रहेछ त अनि।
हो र दादा?
हजुर। अनि रेडियो सुन्दै हुनुहुन्छ?
अहिले सुनिरहेको भन्नुपर्छ।
कतिको मनपर्छ कार्यक्रम?
धेरै मनपर्छ भन्नुपर्छ। पहिला दिदीले चलाउने बेलामा चाहिँ कल गरिरहेको थियो, अहिले दादाले चलाउँछ भर्खर भन्नुपर्छ।
ए, दिदीले चलाउने बेला चाहिँ फोन गर्नुहुन्थ्यो, दादाले चलाउने बेला चाहिँ भर्खर सुन्नुभएको?
हजुर, 2-3 दिन भयो हजुरको प्रोग्राम त।
त्यही त। मैले पनि प्रोग्राम ल्याएको 2-3 दिन भयो अरे क्या।
खै त्यो 3-4 दिन, 3 दिन जस्तै भयो, त्यही भएर यसो लागिहाल्यो कि लास्टमा आएर चाहिँ।
हजुर। त्यही त, तपाईँलाई मैले कार्यक्रम चलाएर सुनाएको पनि 3 दिन जस्तै भयो क्या मैले नि।
खै हो कि?
अनि अरू के छ सुनाउनुहोस् नयाँ नौलो खबर? पहिलोचोटि कुराकानी रमाइलो हुँदैछ है?
रमाइलो भन्नु पर्यो, भनेर भन्न न।
रमाइलो भन्नुपर्ने अनि भनेर चाहिँ भन्न नमिल्ने है। कस्तो गजबको कुरा, गजबको कुरा ल्याउनु भयो नि त तपाईँले है।
हो र।
दादा, होइन होला।
हजुर। ल, कार्यक्रममा केही भन्न मन लाग्छ?
कार्यक्रममा त खासै केही पनि छैन, राम्रै छ भन्नुपर्छ। नियमित रूपमा आएदेखि राम्रो हुन्थ्यो होला भन्न चाहन्छु।
ए हजुर, दैनिकै सुन्नुहोस् न, नियमित रूपमै आइरहेको छ तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनलाई है।
दिदी हुँदा त कहिले आउनुहुन्थ्यो, कहिले आउनुहुन्न थियो।
रेडियो सुन्नुभएको छैन, अहिले त नयाँ नयाँ प्रोग्रामहरू थपिरहेको छ। 4 बजे पछाडिको उकाली ओह्राली पनि सुन्न सक्नुहुनेछ तपाईँले, 2 बजेको पनि सुन्न सक्नुहुनेछ, राति 10 बजे पछाडिको पनि सुन्न सक्नुहुनेछ, होइन?
10 बजेको चाहिँ भन्न नमिलौँ, अब दिउँसोको भ्याएसम्म भन्नु।
ए, ल हुन्छ, साथीसँगै सम्झिहाल्नुहोस्।
सर्वप्रथम त दादा लगायत हजुरको एफएम होल युनिटलाई र मेरो दोलखा माकापौवामा रहनुभएको बाबा, मम्मी र भाइ अनिस लामालाई, अनि बहिनी निरुषा योन्जनलाई, अनि मेरो भाउजू हुनुहुन्छ राम जुना थोको र मेरो दाइ चितवनमा कार्यरत हुनुहुन्छ पदम तामाङ र के अरे कृष्ण तामाङ खोटाङमा हुनुहुन्छ उहाँलाई र मेरो माकापौवावासी सम्पूर्णलाई र अनि यहाँको घर परिवार सम्पूर्णलाई र खाडादेवी 9मा रहनुभएको सम्पूर्ण आमा बुवालाई र साथीभाइलाई भन्दै अनि बहिनी, प्यारो बहिनी हुनुहुन्छ मनु घिसिङलाई भन्दै
छुटिन्छु है। नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो सरिता भन्दा नि सरिना लामाजी हुनुहुन्थ्यो है। मिठो कुराकानी भयो। अब भने कार्यक्रमको अन्तमा छौँ, बाई भन्ने बेला पनि भयो। सिराजी, यति बेला हामीलाई एसएमएस लेख्नु भएको छ। कसले लेख्नु भएको छ भने अनु खड्काजीले है। यसरी सुरुवात गर्नुहुन्छ। नमस्कार, नमस्ते हजुर, म चाहिँ यता नामाडीबाट हो, अनु खड्का हो। बज्ने भाका मार्फत मैले सम्झिनु पर्दाखेरिमा हजुर लगायत सबै सबैको लागि मिठो सम्झना, मिठो मायाको साथ चाहिँ सम्झिन चाहन्छु भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। आज फोन गर्नुभयो, नयाँ नयाँ श्रोताहरूसँग कुराकानी गरेँ अनि पुराना श्रोताहरूले नै हामीलाई फोन गर्नुभएको थियो, उहाँसँग त्यति कुराकानी गर्न पाइनँ है। हामीलाई फोन गर्नुभएको थियो विमला मोक्तान, गीता मगर, समीक्षा मगर, त्यसै गरी अनुष्का मगर, त्यसै गरी हुनुहुन्थ्यो विनिता तामाङ, सरिता मगर, सरिना लामा, सबै सबै श्रोता मनलाई धन्यवाद दिँदै प्राविधिक पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिनु परिहाल्यो है, व्यापक धन्यवाद। त्यसै गरी जानुका शिषले पनि साथ सहयोग दिनुभएको थियो, जानुका शिषलाई पनि धन्यवाद दिँदै आज बजे गीत सङ्गीतको सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म डबिन तामाङ पनि दीर्घकालीन प्रस्तुति 2 बजेको समाचार पश्चातको चाहिँ कार्यक्रम रोजाइ तपाईँकोमा हाम्रो भेट हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् त नमस्ते, नमस्कार। तपाईँको बाँकी दिन शुभमय बितुन्।
भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन। ए हे बरै, हे बरै, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको